हिजो रोस्टमबाटै सम्मानीय प्रधानमन्त्रीज्यूले सफेद झुट बोल्नुभयो, सत्यलाई भ्रमले छोप्ने दुष्प्रयत्न गर्नुभयो। उहाँले यी सबै प्रमाणहरूलाई अवज्ञा गर्नुभयो। त्यसपछि बिचौलियाको भाषामा, बिचौलियाको दबाब र प्रभावमा विद्युत लाइन जोड्ने, त्यसपछि उहाँहरूलाई यो चाहिँ विद्युत महसुल मिना गर्ने घोषणा गर्नुभयो।
हामी गरिमामय संसदमा छौँ। हामी जनताले छानेर पठाएका प्रतिनिधिले त्यस हैसियतमा बोल्नुपर्छ। कहिले सुन होइन पित्तल चढायो भनेको छ, कहिले अनेक प्रकारका फोटाहरू छपाएको छ, अनेक गरेको छ। यो खालको तरिका माननीयको हैसियतमा शोभनीय हुँदैन। सत्य कुराहरू गर्न सिक्नुपर्छ, सत्य कुरा बोल्नुपर्छ।
उत्तरमा हुनुहुन्छ सम्मानित प्रधानमन्त्री, उहाँले दिने जवाफ कुरो छ।
ल धन्यवाद छ। मान्य सदस्य आसन ग्रहण गरौँ।
सम्मानित सबैका
मान्यज्यूको आसन ग्रहण गरौँ। ध्यान आकर्षण भएको छ, मैले त्यतै लान कोसिस गरिरहेको छु। मान्य सदस्य आसन ग्रहण गरौँ।
अहिले प्रश्नोत्तर नै गरिराखेको छु म।
म
कसलाई गाली गरेको छ र?
मान्य सदस्य आसन ग्रहण गरौँ।
कसलाई गाली गरेको छ? गाली नगरौँ भन्दैछु म उल्टै।
एक डेढ वर्ष पहिले उठेका विषयमा पनि आफ्नो पार्टीका कार्यकर्तालाई हकार पकार गरे जस्तै गर्न लागेपछि त्यो मर्यादा भएन भनेर प्रधानमन्त्रीलाई मर्यादा, हाउसको मर्यादा सम्झाएको मात्रै हो। त्यो।
मान्य सदस्य लेखनाथ दाहाल।
सम्माननीय सभामुख महोदय, विद्युत महसुल नतिर्ने तर अकुत मुनाफा कमाउने 61वटा उद्योग छन्। 61वटा उद्योग जसले 22 अरब 26 करोड विद्युत महसुल तिर्नुपर्ने छ। पहिलो अवधि र पछिल्लो अवधिको 14 अरब सम्मानित अदालतमा मुद्दा विचार दिन्छ। बाँकी 8 अरब 26 करोड सम्मानित जिल्ला अदालत र उच्च अदालतले चाहिँ असुल पर गर्ने आदेश दिइसकेको छ। त्यसै गरी संसदको सार्वजनिक लेखा समितिले आदेश दिएको छ। महालेखाको प्रतिवेदन, त्यसो लाल आयोगको प्रतिवेदनको आधारमा तत्कालीन मन्त्री परिषदले 8 अरब 26 करोड उठाउने निर्णय गरिसकेको छ। यसैको जगमा विद्युत प्राधिकरणले लिखित पत्र पटक पटक दिँदा पनि विद्युत महसुल तिर्न अस्वीकार गरिसकेपछि विद्युत प्राधिकरणको तर्फबाट विद्युत लाइन काटिएको छ। सम्मानीय सभामुख महोदय, हिजो रोस्टमबाटै सम्मानीय प्रधानमन्त्रीज्यूले सफेद झुट बोल्नुभयो, सत्यलाई भ्रमले छोप्ने दुष्प्रयत्न गर्नुभयो। उहाँले यी सबै प्रमाणहरूलाई अवज्ञा गर्नुभयो। त्यसपछि बिचौलियाको भाषामा, बिचौलियाको दबाब र प्रभावमा विद्युत लाइन जोड्ने, त्यसपछि उहाँहरूलाई यो चाहिँ विद्युत महसुल मिना गर्ने घोषणा गर्नुभयो।
एउटा कुरामा मेरो ध्यान आकर्षण भएको छ। हामी यस गरिमामय संसदमा छौँ। यहाँ हामीले बोल्दा भएका कुरा बोल्ने गरौँ, सही कुरा बोल्ने गरौँ, तथ्ययुक्त कुराहरू बोल्ने गरौँ। जथाभावी राजनीति फरक होला, पार्टी फरक होला, तर त्यसो भनेर जथाभावी बोल्ने नगरौँ, असभ्य तरिका ननिकालौँ, झुटको सहारा नलिउँ। म फेरि एकपल्ट सम्झाएर भन्न चाहन्छु, मैले हिजो बोल्दा विद्युत महसुल ट्रङ्क लाइन सम्बन्धी अथवा डेडिकेटेड लाइन सम्बन्धी विद्युत महसुल तिर्न पर्ने भनिएका र तिर्न नपर्ने भन्ने तर्क गरिरहेका उद्यमी व्यवसायीहरू र विद्युत प्राधिकरणका बीचको विवाद टुङ्ग्याउनुपर्छ, संवादबाट टुङ्ग्याउनुपर्छ। सरकारले पाउनुपर्ने रकम सरकारले लिनै पर्छ, असुल गर्नुपर्छ। तथ्य प्रमाणका आधारमा जुन विद्युत उनीहरूले उपयोग गरेका छन् त्यसको महसुल उनीहरूले तिर्नै पर्छ, उनीहरूसँग लिनुपर्छ। जुन महसुल उनीहरूले तिरेका छैनन्, के प्रयोग गरेका छैनन्, विद्युत प्रयोग गरेका छैनन्, त्यो महसुल उनीहरूले तिर्न पर्दैन। प्रयोग नगरेको विद्युतको महसुल तिर्न पर्दैन, मैले भनेको त्यो हो।
प्रयोग गरेको विद्युतको महसुल तिर्नुपर्छ। तर आजको विषय होइन यो, 9-10 वर्ष अगाडिदेखि यो विवाद चलिराखेको छ। पटक पटक लाइन काटिन्छ, फेरि लाइन जोडिन्छ। किन यस्तो भइरहेको छ म डिटेलमा जान चाहन्न, आवश्यकता पर्दा डिटेलमा पनि जाउँला। मलाई कुनै लप्पन छप्पन गर्नु छैन, म सिरियसली भन्दैछु, मलाई कुनै लप्पन छप्पन गर्नु छैन। मलाई कुनै बेठिक खालका सेटिङ र विभिन्न खालका तन्त्रहरूका पछाडि कुद्नु पनि छैन। मैले देशको हितको पक्षमा, जनताको हितको पक्षमा 60 वर्ष लगभग समर्पण गरेको छु। बाँकी जिन्दगी पनि समर्पण गर्छु, क्लिनली, स्वच्छताका साथ। त्यो म फेरि दृढताका साथ राख्न चाहन्छु। मैले हिजो पनि विद्युत महसुल तिर्नु पर्दैन, असुल उपर गर्नु पर्दैन, मिना गर्नुपर्छ भन्ने एउटा फेरि हिजो मात्रै मैले यहाँ बोलेको कुरा, तिर्नु पर्ने जति तिर्नुपर्छ, तिर्नु नपर्ने तिर्नु पर्दैन, विवाद छ, हामी अध्ययन गरेर टुङ्ग्याउँछौँ भनिराखेको छु। हिजो मात्रै कसरी मैले तिर्नु पर्दैन भने? रेकर्ड छ, यहाँ उपस्थित हुनुहुन्न थियो भने रेकर्ड सुनेर कन्फर्म भएर कुरा गर्नु वाञ्छनीय हुन्छ। म भन्न चाहन्छु, हामी गरिमामय संसदमा छौँ। हामी जनताले छानेर पठाएका प्रतिनिधिले त्यस हैसियतमा बोल्नुपर्छ। कहिले सुन होइन पित्तल चढायो भनेको छ, कहिले अनेक प्रकारका फोटाहरू छपाएको छ, अनेक गरेको छ। यो खालको तरिका माननीयको हैसियतमा शोभनीय हुँदैन। सत्य कुराहरू गर्न सिक्नुपर्छ, सत्य कुरा बोल्नुपर्छ। भ्रष्टाचारका विरुद्ध बोलौँ, भ्रष्टाचार छोप्नका लागि अरूमाथि भ्रष्टाचारका लान्छना लगाउने काम नगरौँ। म मान्यज्यूहरूलाई भन्न चाहन्छु, हामी कुनै खेलवाड गर्न, यहाँ कुनै गालमुखाल गर्न यहाँ आएका होइनौँ। देश र जनताप्रति साँच्चैको जिम्मेवारी बोध गरेर हामी यहाँ आएका हौँ र अवस्थामा परिवर्तन ल्याउँछौँ, सङ्कल्पका साथ यहाँ आएका हौँ, गर्नका लागि यहाँ आएका हौँ। प्रधानमन्त्री बनेको कसैलाई चित्त नबुझ्या हुन सक्छ, ठिक छ नि, नबुझ्न सक्छ, कसैलाई मर्का पनि पर्या हुन सक्छ। यो त दलीय व्यवस्था हो। त्यो कुरा राजनीतिक हिसाबले प्रश्नहरू राजनीतिक हिसाबले नै अगाडि बढाउँ। मैले हिजो पनि भने, कुनै आवेश उत्तेजनामा हामी छैनौँ, कुनै आग्रह पूर्वाग्रहमा हामी छैनौँ, कुनै प्रतिशोधको राजनीति हामी उचितै ठान्दैनौँ, गर्दै गर्दैनौँ। तर झुटा लान्छनाहरू लगातार लगाउने कुरा प्रति जवाफदेही हुनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। सभामुख महोदय, मेरो निवेदन कि यो गरिमामय सदन सदन जस्तै होस्। हामीले सदनको मर्यादा गरिमा, यहाँ भएका छलफल, यहाँ उठाएका विषय, यहाँ उठेका प्रश्न यति हल्का फुल्का झुटा पूर्वाग्रहीपूर्ण हुनु हुँदैन कि सुन भनेर पित्तल चढायो भने जस्ता हावादारी कुरा यस गरिमामय संसदमा नबोलियोस् क्या, नगरियोस्। यति हल्का फुल्का बनाउनु हुँदैन हामीले यस गरिमामय संसदलाई। मैले यति मात्रै भन्न खोजेँ। माननीय सभामुख महोदय,
सम्माननीय प्रधानमन्त्रीजी एकछिन रोक्नुहोस्। मान्य सदस्य के भनाइ छ?
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू कुन चाहिँ उसमा सन्दर्भमा अहिले बोल्दै हुनुहुन्छ, यो चाहिँ सायद कहीँ न कहीँ सभामुखज्यूले चाहिँ रुलिङ गर्नुपर्छ होला। प्रश्न उत्तरमा हुनुहुन्छ सम्मानित प्रधानमन्त्री, उहाँले दिने जवाफ कुरो छ सम्मानित सबैका।
ल धन्यवाद छ। मान्य सदस्य आसन ग्रहण गरौँ। मान्यज्यूको आसन ग्रहण गरौँ।
अहिले
ध्यान आकर्षण भएको छ, मैले त्यतै लान कोसिस गरिरहेको छु। मान्य सदस्य, मान्य सदस्य आसन ग्रहण गरौँ।
मैले प्रश्नोत्तर नै गरिराखेको छु।
म
म कसलाई गाली गरेको छ र?
मान्य सदस्य आसन ग्रहण गरौँ।
कसलाई गाली गरेको छ? गाली नगरौँ भन्दैछु म, उल्टै गाली गरौँ।
मान्य सदस्य आसन ग्रहण गरौँ। प्रधानमन्त्रीजीलाई विषय केन्द्रित भएर अगाडि बढ्नको लागि म निर्देश गर्दछु।
सभामुख महोदय, म बिल्कुल विषय केन्द्रित छु, बिल्कुल विषय केन्द्रित छु। संसदमा उठेका प्रश्नहरूको लिखितको जवाब दिनुपर्ने, त्योभन्दा अगाडि अलिखित नै बिचमा बाटैमा आइपुग्यो। त्यसकारण यसो नगरौँ भन्ने मात्रै मेरो आग्रह हो, यसो नगरौँ। मैले कुनै गाली गलौज कसैलाई गरेको छैन, मैले खालि सचेत गराएको हो। आवेश उत्तेजनामा आउनुपर्ने कुनै आवश्यकता छैन। धन्यवाद।
कहिलेकाहीँ मान्यज्यूहरूको पनि अलिअलि सीमा बाहिर हुनसक्छ, कहिलेकाहीँ प्रधानमन्त्रीको पनि हुनसक्ला, तर समग्रमा संसदको नेता भनेको प्रधानमन्त्री हो। बहुमत सदस्य प्रधानमन्त्री होल्ड गरिराखेको हुन्छ। त्यसो गर्दा संसदको मर्यादा के गर्ने, गरिमा कसरी राख्ने, कुन दिशामा चाहिँ कुन संस्कारमा संसदलाई लाने भन्ने संसदको नेता अथवा प्रधानमन्त्रीको जिम्मेवारी हुन्छ। कहिलेकाहीँ हाउस अलिअलि दायाँ बायाँ जान पनि सक्छ। त्यस्तो अवस्थामा पनि प्रधानमन्त्रीले हाउसलाई संयमित रहन, मान्यज्यूहरूलाई धैर्यतापूर्वक एउटा निश्चित संस्कारमा रहन उहाँले चाहिँ एउटा वातावरण बनाउने हो। आज सम्मानित प्रधानमन्त्रीजीसँग त्यसै चाहिँ अब्जेक्सन गर्न त त्यति राम्रो मानिँदैन। मलाई नै सायद सोझ्याएर प्रश्न गर्न खोज्नुभयो होला, मैले अब्जेक्सन गरेँ, अलि बाध्यात्मक अवस्था जस्तो हो। किन भन्दा आज हो प्रधानमन्त्रीले समसामयिक विषयमा जवाफ दिन पाउनुहुन्छ। संसदमा डेडिकेटेड ट्रङ्क लाइनको बारेमा उठेको थियो, शून्य समयमा अरू विषय पनि उठायो, त्यसमा रेस्पोन्स गर्न पाइन्छ। त्यो रेस्पोन्स गर्दासम्म हामी कोही पनि बोलेका थिएनौँ। त्यसभन्दा उता गएर एक डेढ वर्ष पहिले उठेका विषयमा पनि आफ्नो पार्टीको कार्यकर्तालाई हकार पकार गरे जस्तै गर्न लागेपछि त्यो मर्यादा भएन भनेर प्रधानमन्त्रीलाई मर्यादा, हाउसको मर्यादा सम्झाएको मात्रै हो। त्यो कुरा सही थियो भन्ने कुरा कसरी पुष्टि हुन्छ भने सम्माननीय सभामुखजीले विषयमा आउनुहोस् भनेर रुलिङ गर्नुभयो हुनाले ठिकै कुरा उठेछ हाउसमा। किन हाउसमा सम्मानजीको चाहिँ सम्मान गर्नुपर्छ प्रधानमन्त्रीको, त्यत्तिकै मान्य सदस्यहरूको पनि मर्यादा, उहाँहरूको पनि सम्मान हुनुपर्छ कि सबै नै जनप्रतिनिधि हौँ, आफ्नो कन्स्टिट्युन्सीबाट हामी निर्वाचित भएर आएका छौँ, कोही सानो ठुलो होइन। जिम्मेवारीले विभिन्न ठाउँ हुन्छ, कोही सभामुख, कोही प्रधानमन्त्री, कोही मन्त्री, तर चाहिँ सबै नै बराबर हो। सदस्य हिसाबले सबैले मर्यादा पनि राख्नुपर्छ, एकले अर्काले सम्मान पनि गर्नुपर्छ, संयमित ढङ्गले आफ्नो कुरा फेरि भन्न पाउनुपर्छ संसदमा। त्यो आफ्नो भन्ने कुरा जनताको कुरा। धन्यवाद।
हस्, thank you, thank you.